सोमबार शेयर बजारमा नेप्से परिसुचक घटेको छ। कारोबार सुरु भएदेखि नै ओरालो लागेको नेप्से ८.२२ अंकले घटेर १ हजार १ सय ८८ अंक नजिक बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसुचक पनि १.७८ अंकले घटेर २५०.७५ अंकमा बन्द भएको छ। परिसुचक घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। १६० कम्पनीको २२ करोड ६१ लाख रुपैयाँ भन्दा बढीको ६ लाख ३ हजार १ सय २ कित्ता शेयर खरिद बिक्री भएको छ। गत साता नेप्से परिसुचकसँगै कारोबार रकममा वृद्धि भएको थियो। त्यसपछि बजार सुधारिएको आकलन लगानीकर्ताले गरेका थिए, तर नेप्से फेरि घट्न थालेपछि लगानीकर्ता निराश बनेका छन्। सोमबार कारोबारमा आएका समूहमध्ये उत्पादनमूलक समूह बाहेक सबै समूहमा गिरावट आएको छ, जसले गर्दा नेप्से दबावमा परेको हो। वर्ल्ड मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सका शेयरधनीले ५% भन्दा बढीले कमाएका छन् भने सिन्धु विकास बैंकका शेयरधनीले ९% भन्दा बढीले गुमाएका छन्।